राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद तोसीमा कार्कीले प्रतिनिधि सभामा स्यानिटरी प्याडको कच्चा पदार्थमा लिइने भन्सार शुल्क घटाउनु पर्नेमा माग उठाएकी छन्। उनले यसबारे बोल्दै कच्चा पदार्थमा लगाइने उच्च भन्सार शुल्कको कारण नेपालमा उत्पादित स्यानिटरी प्याडले विदेशी प्रडक्टसँग प्रतिस्पर्धा गर्न सकेको छैन। उनका अनुसार यस कदमले नेपालमा उत्पादित स्यानिटरी प्याडको मूल्य घटाएर यसलाई विदेशी प्याडसँग प्रतिस्पर्धी बनाउने अवसर प्रदान गर्नेछ। सांसद कार्कीले भनिन् कि नेपालमा स्यानिटरी प्याडको आवश्यकतामा वृद्धि भएको छ र धेरै मुलुकहरूबाट स्यानिटरी प्याड आयात भइरहेका छन्। यद्यपि नेपालमा स्यानिटरी प्याड उत्पादन क्षमता भएको एक तिहाई मात्र उत्पादन भइरहेको छ। नेपालमा वार्षिक 90 करोड थान स्यानिटरी प्याडको आवश्यकता भए पनि कच्चा पदार्थमा बढी कर लागिरहेको कारण मात्र 30 करोड थानको उत्पादन गर्न सकिन्छ। यसले आयातित प्याडको संख्या बढी भएको र घरेलु उत्पादनलाई चुनौती दिएको कार्कीको भनाइ छ। सांसद कार्कीले भनिन् कि आयातित स्यानिटरी प्याडमा दिइने भन्सार छुट लक्षित उपभोक्तासम्म पुग्न सक्दैन। यो छुट बिचौलियाको हातमा पुग्ने गरेको र त्यसले लक्षित उपभोक्तासम्म पुग्न असमर्थ बनाइदिएको पनि उनले बताएकी छन्। उनले यस विषयमा थप नियमनको आवश्यकता रहेको र भन्सार छुटलाई पारदर्शी बनाउनु पर्ने आवश्यकता पनि औल्याएकी छन्। यस कारणले गर्दा यसमा स्वार्थ प्रेरित शङ्का पनि उब्जिएको उनको भनाइ थियो। सांसद कार्कीले सरकारी विद्यालयहरूमा सातै प्रदेशमा वितरण भइरहेको निशुल्क स्यानिटरी प्याडको उपलब्धता र त्यसको सुनिश्चितताको लागि अनुगमनको आवश्यकता पनि राखिन्। उनले भनेकी छन् कि निशुल्क प्याड वितरणमा धेरै पटक समस्या आउँछ र लक्षित समूहसम्म यो सही ढङ्गले पुग्दैन। यसलाई सुधार्नका लागि प्रभावकारी निगरानी प्रणाली र व्यवस्थापनको आवश्यकता छ। यसरी सांसद तोसीमा कार्कीले स्यानिटरी प्याडको उत्पादन र वितरणमा सुधार ल्याउनका लागि भन्सार नीति, कच्चा पदार्थको कर र सरकारी वितरण व्यवस्थामा सुधारको माग गरेकी छन्। यसले नेपालमा स्यानिटरी प्याडको स्वदेश उत्पादनलाई प्रोत्साहन दिने र उपभोक्तालाई सही मूल्यमा गुणवत्तापूर्ण उत्पादन उपलब्ध गराउने दिशा देखाउने अपेक्षा गरिएको छ।